तर अहिले त के भइरहेको छ भन्दाखेरि संसद अधिवेशन आह्वान गरिन्छ, अनायासै ती संसद अधिवेशनहरू किन रोकिन्छन्? तत्काल स्थगन गरिन्छ। स्थगन गरिसकेपछि भटाभट एकपछि अर्को गरिकन अध्यादेशहरू आउँदैछन्। त्यसो भएको हुनाले हामीले यो प्रक्रियाको विरोध गरेका हौँ।
Extreme Energy Drink.
शक्तिशाली सरकार छ, संसद बसेको छ, बिचमा बसेको पनि हो र बिचमा फेरि स्थगित पनि भयो, आह्वान पनि भयो, पटक पटक स्थगित हुने, आह्वान हुने र यी बैठकहरू किन बसिरहेका छैनन् संसदका? त्यहीँ ल्याएर छिटो प्रक्रिया अवलम्बन गरेर कानुन बनाए त भइहाल्यो नि। एउटा पनि कानुन ल्याइएको छैन। निर्वाचन सम्पन्न भइसकेका यतिका दिन भए, संसद बसेको पनि यतिका दिनहरू भए, तर एउटा पनि नयाँ कानुन, नयाँ विधेयक चाहिँ संसदमा आउन सकेको छैन। तर भटाभट एकपछि अर्को गरिकन अध्यादेशहरू आउने जुन प्रक्रिया अगाडि बढ्यो त्यसप्रति हाम्रो आपत्ति हो।
अब त्यो तपाईँहरूको आपत्तिको चाहिँ के हो? अब हिजो बैठक बस्नुभयो, आज बैठक बस्नुभयो, अध्यादेशका सङ्ख्या थपिए तपाईँहरूले बैठक बस्नु भएपछि सरकार आफ्नो बाटोमा, तपाईँहरू आफ्नो अडानमा रहँदाखेरिको निकास चाहिँ के हुन्छ त? अब
होइन, सरकारको यो असंसदीय अलोकतान्त्रिक तौर तरिकाप्रति हाम्रो विरोध हो। हामी विरोध गर्छौँ, हामी असहमति प्रकट गर्छौँ, यो लोकतान्त्रिक तरिका भएन भन्छौँ। सरकारलाई संसद हिजै हामीले भनिसकेका छौँ कि संसदको आह्वान गर, संसद बसाऊ, त्यसपछि विधेयक ल्याऊ, पारित गरौँ।
तपाईँहरूले राष्ट्रपति कार्यालयलाई पनि यो अध्यादेश जारी नगर्नको लागि सामूहिक रूपमा आह्वान गर्नुभयो होइन, आग्रह गर्नुभयो यहाँहरूले। अब उहाँहरूले जस्तो राष्ट्रपति कार्यालयलाई तपाईँहरूले दबाब दिन मिल्छ?
दबाब होइन, हामीले अनुरोध गरे हो, हामीले आह्वान गरे हो।
यो त विवादमा ल्याउनु भयो नि त राष्ट्रपतिलाई तपाईँहरूले। भाषा जे प्रयोग गर्नुभए पनि अन्तर्य त्यही देखियो, दबाब दिइरहनु भयो।
हजुर, दबाब हाम्रो होइन, त्यस्तो दबाब दिने कुरै आउँदैन। सम्माननीय राष्ट्रपतिज्यू समक्ष हामीले अनुरोध र आग्रह गरेका हौँ। संसद छल्ने काम भयो, संसद निर्वाचन सम्पन्न भयो, सरकार आइसक्यो, संसद पनि बसिसक्यो, तर त्यो प्रक्रिया अगाडि बढ्न सकेका छैन। किन? निकट भविष्यमा नीति कार्यक्रम पनि ल्याउने होला, बजेट पनि ल्याउने होला, त्यसका लागि पनि समय घर्किसकेको छ, धेरै समय जरुरी छ, त्यहाँ छलफल गर्न जरुरी छ, सरकार के अरे जनताका समस्याहरू उठाउन जरुरी छ। त्यसो भएको हुनाले हामीले अनुरोध र आग्रह मात्रै गरेका हौँ।
त्यो आग्रह गर्ने कुरा त अब विगतमा पनि हुन्थ्यो नि। यहाँहरूले पार्टीभित्रको विवादलाई लिएर संसद विघटन गर्नुभएको इतिहास छ। यहाँ त एउटा अध्यादेशको कुरा न हो। तपाईँहरूको त नैतिक साहस चाहिँ भएन कि, नैतिकता रहेन यहाँहरूको।
होइन, हामीले मैले पटक
जस्तो तपाईँहरूले त तत्कालीन समयमा संसद विघटन गर्नुभयो नि पार्टीभित्रको विवादलाई लिएर, संविधानले असंवैधानिक भन्दाखेरि फेरि दोहोऱ्याएर गर्नुभयो। अनि तपाईँहरूले आज अध्यादेशको विरोध गर्न मिल्छ एमाले?
होइन, अध्यादेश त मैले अघि भनिहालेँ, कति बेला अध्यादेश लिएर आउने, के प्रयोजनका लिएर आउने र ती प्रयोजनहरू सम्पन्न भइसकेपछि त्यसको विषय सकियो।
सरकारकै भाषालाई भन्ने हो भने, सापट लिने हो भने चाहिँ तपाईँहरूले दलका कार्यकर्ताहरू आफन्तहरूलाई भर्ती गर्नुभयो। हामीले 100 दिनमा कमिटमेन्ट गरेको सेवा प्रवाह गर्न सकेनौँ, नागरिकलाई सेवा दिनुपर्नेछ, खास गरेर संवैधानिक नियुक्ति र सहकारीको पैसा फिर्ता गर्ने सवालमा, त्यसको लागि फास्ट ट्र्याकमा कानुन बनाउनको लागि अध्यादेश ल्याउनु पर्यो भनेर सत्तारूढ दलको जिम्मेवार नेताले हिजो भन्नुभएको थियो, सञ्चारकर्मीहरूसँगै भन्नुभयो। अनि तपाईँहरूले नियुक्त गर्नुभएका दलका कार्यकर्ताहरू हटाउनको लागि उहाँहरूलाई अध्यादेश जरुरत पर्यो।
यस्तो हो कुरा। कुरा कसो हो भने यो सम्मानित सर्वोच्च अदालतबाट पनि निर्णय भइसकेको निर्णित विषय हो। त्यसो भएको हुनाले यो चाहिँ असंवैधानिक, यो कार्यकर्ता भर्ती गर्ने, के गर्ने के गर्ने यस्तो खालको कुरा होइन। हेर्नुहोस्, हिजो एउटा प्रक्रियासम्म ढङ्ग चिजहरू आए, भए, गरिए, सर्वोच्चले पनि मान्यता दिएको कुराहरू हुन्। त्यसो भएको हुनाले अब तपाईँलाई लाग्यो कार्यकर्ता भर्ती गर्ने कुरा, अब कति कार्यकर्ता भर्ती भएका छन्, कति विज्ञ विशेषज्ञहरू छन्, कति प्रक्रिया पुरा गरेर आएका विज्ञहरू छन्, त्यसमा चाहिँ छ नि कुराहरू।